म सुरुमा चाहिँ बाहिर जाने तयारीमा थिएँ। दुई तिनचोटि भिसा ट्राई गरेँ, भएन, क्यान्सल भयो, दलालले पैसा पनि अलिअलि खाइदियो। त्यसपछि चाहिँ मैले यो ठाउँमा केही न केही गर्नुपर्छ, यो आफ्नै देशमा होइन, यत्रो हिमालहरू छ, यत्रो पर्यटकीय सम्भावना बोकेको हाम्रो ठाउँहरू छ होइन, यही ठाउँमा हामीले केही न केही गरेर देखाउँ, बरु बाहिर त पछि पैसा कमाएपछि त्यहाँ घुम्नलाई जाउँ नि त, यो ठाउँलाई पहिला फेमस गराउँ होइन, विदेशीहरू आएर यो ठाउँलाई कस्तो मजाले गरिरहेछन् भने हामीले पनि केही गरौँ भन्ने सोच थियो। त्यही भएर मैले यो व्यवसाय सञ्चालन गरेँ र अपि हिमाल गाउँपालिकाले जुन ट्रेकिङ गाइडको ट्रेनिङ चाहिँ गराउनु भयो, त्यसमा हामीले ट्रेनिङ पनि लियौँ। त्यसपछि चाहिँ हामीले निरन्तर रूपमा यो व्यवसाय पेसालाई अपनाइरहेका छौँ र यो ठाउँमा मान्छेहरू आउन लागेको भनेको लगभग लगभग 2 वर्ष जति भयो। चाहिँ अपि चाहिँ विशेष गरेर नयाँ ट्रेक भएको, नयाँ रुट भएको कारणले अपि चाहिँ चल्छ होला। हाम्रो रुट चाहिँ एकदम भोलिको 2-4 वर्ष मजाले चल्छ, निरन्तर रूपमा चलिरहनेछ भन्ने पनि हामीले आशा बोकेर हामीले यो ठाउँमा होटल सञ्चालन गरिरहेका छौँ। र नयाँ मान्छेहरूलाई बस्नलाई अलिकता खाना बस्नको सुविधा चाहिँ कम भएको कारणले भवनहरू थपिरहेछौँ। छ, मजाले छ, हाम्रो मेहनत त छँदैछ। यो हाम्रो यो भवन चाहिँ यो पहिला नै टुरिज्म बोर्डले बनाइदिएको 2 कोठाको। त्यसपछि चाहिँ हाम्रो निरन्तर यो स्थानीय सरकार अपि हिमाल गाउँपालिकाले हामीलाई एकदम सहयोग गरिरहेछ, बनाउनुहोस् तपाईँ यो ठाउँमा केही गर्नुहोस् भनेर एकदम सपोर्ट गरिरहेछ। अहिले त कोही पनि छैन कर्मचारी, आफै खट्या छौँ, दुइटै बुढाबुढी हुनुहुन्छ, हामी मजाले गरिरहेछौँ। हिउँदमा धेरै हिउँ पऱ्यो भने मान्छेहरू तलतिर झर्ने, अनि चिसो भयो भने कोही नआउने भएको कारणले हामी तल झर्छौँ, नत्र यहीँ बस्छौँ। गाइडको काम चाहिँ हामी तलबाट कोही मान्छेहरूले यसो कन्ट्याक्टमा आयो केही भयो भने तल मकरघाटसम्म जाने, लिने, तिनीहरूलाई गाइडिङ गर्ने, कहाँ कहाँ घुमाउनु पर्ने हो घुमाउने, त्यति हो गाइडिङ काम त त्यस्तो खासै छैन, लोकल मात्रै हो। त्यो खासै सन्तुष्टि बाहिरको हाम्रो घर परिवारको मान्छे त हुँदैन। अब अहिले त पैसा त्यति लगानी मात्रै भइरहेछ होइन, यस्तो कमाइ इन्कम भइरहेछैन, आउटकम आउटै मात्रै गइरहेछ। त्यही भएर बाहिर गइदियो भएपछि पैसा धेरै टन्न आउँथ्यो, महिनाको 2-3 लाख कमाइन्थ्यो होइन, त्यो भएर इनफ पैसा हुन्थ्यो भन्ने सोच चाहिँ हुन्छ। तर म चाहिँ भविष्यमा चाहिँ यही ठाउँमा केही न केही हुन्छ भन्ने आशा बोकिरहेको छु। अहिले त ठिक ठिकै चलिरहेछ, जे भयो भने खाना लाउनलाई पुगिरहेछ, छोरालाई पढाउन त्यति हो। गहुँको पिठोदेखि लिएर त्यो अरू किरानाका सामानहरू सबै मकरघाटदेखि आउँछ खच्चरमा, कहिलेकाहीँ मान्छेमा पनि ल्याउनुहुन्छ। अनि तरकारीहरू चाहिँ सिमी आलु तिनीहरू चाहिँ हाम्रो गाउँघरतिरै फल्छ र घरबाटै ल्याउनुहुन्छ, तर धेरै महँगो पर्छ, 200-250 केजी पर्छ सिमीको। आलु पनि त्यही 40 रुपियाँ केजी पर्छ। आफैले अब उत्पादन गरेपछि हो, नत्र महँगै पर्छ।